कार्यक्रममा हामी फेरि युएनएस ब्यान्डका अर्का भोकलिस्ट गायक भोजन पुन गाउनुहुन्छ, टाढा भएपछि दुःख लाग्दो रहेछ। भोजन पुन।
Thank you very much.
मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
You. Thank you very much.
Norden Tenzing, जसले हामीलाई धेरै मिठा मिठा गीतहरू दिनुभएको छ, उहाँको यो सानो भिडियो क्लिप हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ।
पतझड त्यो बाटोमा मदिराले साथ दियो,
नेपाली गीत हो, साहित्य छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। मिठास हाल्नुपर्छ, तर मिठास आफ्नो आफ्नो तरिकाले हाल्नुपर्छ। Like Shanti Thatal have the different style of singing, Ambar Gurung has got different style, Narayan Gopal has a different different style, Premdhoj Pradhan has different, Gopal Yonjan, Karma Yonjan, they have the different style, and Kumar Subba has a different style, but they all sound nice. आफू मख परेर बनाएको गीत होइन त, अरू मख परिदियो नि गर्दाखेरि, त्यसरी गर्दाखेरि उत्साह बढ्दै गयो, हौसला बढ्दै गयो। गर्दाखेरि ओ this becomes popular भन्दाखेरि त्यो ट्रेन्ड पक्रिन जाँदाखेरि चाहिँ एकखेप जब त्यसमा तपाईँको you become popular, then you stick to that.
चितामा आगो झैँ झलल बल्ने होइन।
धन्यवाद यो भिडियो क्लिपको लागि। अब म यो स्टेजमा ती स्रष्टालाई निम्त्याउन चाहन्छु जसले सुरुवातका दिनहरूमा नेपाली सङ्गीतलाई पपुलर बनाउनु भयो। पप सङ्गीतको एउटा आरम्भको युगको प्रतिनिधि हुनुहुन्छ नोर्देन तेन्जिङ। स्वागत गरौँ करतल ध्वनिले नोर्देन तेन्जिङ। अब उहाँलाई सम्मान गरिदिन हुन म सूर्य गुरुङज्यू र झवेन्द्र प्रसादज्यूलाई अनुरोध गर्दछु। बिमला सुब्बाज्यू, तपाईँ पनि आइदिनुहोस्।
र आदरणीय दर्शकवृन्द, यो सम्मानको यो घडीमा हामीले सम्मान दिनै लागेका छौँ र यो सम्मान पत्रमा लेखिएको छ, चाँदीले बेरिएको यो फ्रेममा 4 दशकदेखि नेपाली पप सङ्गीतको विकास र विस्तारमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै पप सङ्गीतका अग्रज श्री नोर्देन तेन्जिङ भुटियाज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ भनेर एनआरएन युकेका सूर्य गुरुङ प्रेसिडेन्टले सही गर्नुभएको छ भने यता आजका प्रमुख अतिथि जबिन्द्र प्रसाद अर्याल उहाँले सही गर्नुभएको छ। यो सम्मान पत्र हामी प्रदान गर्दैछौँ।
कत्रो अहो भाग्य हाम्रो, आज हामीले नोर्देन तेन्जिङ जस्ता स्रष्टालाई बेलायतको रङ्गमञ्चमा सम्मान गर्ने अवसर पाएका छौँ। अब आफ्ना दुई शब्द राखिदिनु हुन म आजका सम्मानित स्रष्टा नोर्देन छिरिङलाई अनुरोध गर्दछु। नोर्देन दाई।
मेरो बिरामीले गर्दाखेरि म तपाईँहरूसँग त्यति बेसी बोल्न सक्दिनँ। गाउनु धेरै धेरै इच्छा छ, तरै पनि अफसोस म गाउन सक्दिनँ। यसरी तपाईँहरूले मलाई सम्मान दिनुभएको खण्डमा म एकदमै आभारी छु। खेलठट्टा गर्दै 35 वर्ष अगाडि बनाएका गीतहरू अहिलेसम्म पपुलर भएको खण्डमा गर्वित छु भन्दा पनि तपाईँहरूलाई सुनिदिनु भएर मन पराइदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद। तर I very much like to thank BFBS Hong Kong, जहाँ मैले पहिलो मेरो गीत गाजुलुले आँखै छोप्ने, त्यसपछि अरू धेरै गीतहरू जस्तै मुसु मुसु, चिसो बतासले, मायाले माया गाँसिदेऊ भन्ने धेरै छन्, भन्ने साध्य छैन। तर तपाईँहरूले सुनिदिनु भएको खण्डमा र मन पराइदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद। I thank you very much.
धन्यवाद नोर्देन तेन्जिङलाई। यहाँका भावनाहरूबाट हामी अति नै प्रसन्न भएका छौँ। यहाँहरूको सहयोग नेपाली साङ्गीतिक आकाशले अझ धेरै वर्षसम्म पाइरहोस्, यही शुभकामना।
अब आज सम्मानित हुनुहुने अर्का स्रष्टा हुनुहुन्छ, अर्का कर्मठ सङ्गीतकार, नृत्यकार, यसो भनौँ संस्कृतिका हर विधामा आफ्नो पकड राख्ने एकलव्य मानिने मदन थापा।
लोकगीत आज गाइँदै छैन, लोकनृत्य एउटा पनि छैन भन्दाखेरि चाहिँ यो कोसेलीले गरेको कार्यक्रमै होइन जस्तो मलाई खल्लोपन लाग्थ्यो। र अरू कसैले अब नगाउने नै हो भने एउटा लोकगीत या त कुमार बस्नेत दाईको होस् या त चाहिँ नि लालबहादुर ख्यातिजीको होस्, कसै न कसैको भए पनि एउटा लोकगीत चाहिँ नि म आफै एउटा मादल गिटार मात्रै समाएर भए पनि म एउटा लोकगीत चाहिँ नि गाउन म अगाडि सर्थेँ, किनभने एउटा लोकगीत त चाह्यो चाह्यो भन्ने हिसाबले। दुःख सुख दुवै नै छ, तर के भने जहिले पनि काम गर्दा सबैभन्दा ठुलो कुरो के हुन आउने रहेछ भने आत्मसन्तुष्टि। म जहिले पनि एकदम कार्यक्रम सकिएपछि मैले आफै कुस्ती खेलेर बाघै मारेर चाहिँ नि आएँ जस्तो मलाई अनुभूति हुन्थ्यो। बढी माया उब्जेकै देश छोडेर आएपछि हो आफ्नो लोक संस्कृतिप्रति है। देश छोड्ने बाध्यता हुन गएर हो कि देशप्रति अझ माया बढेको होइन। आफ्नो देशको माया त सबैलाई हुन्छ, तर आफ्नो संस्कृति भन्ने कुरा आफ्नो एउटा चिनारी पनि हो।
म अब एनआरएनका अध्यक्ष तथा हाम्रा प्रमुख अतिथि कार्यवाहक राजदूत श्री जवेन्द्र अर्यालज्यूलाई हाम्रा स्रष्टा मदन थापालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मनिषा डङ्गोलजी, म अब अहिले मदन थापाजीलाई प्रस्तुत गरिने यो सम्मान पत्र पढेर सुनाउन।
Good evening, ladies and gentlemen. अब म उहाँको सम्मानपत्र पढ्न जाँदैछु। सम्मानपत्र यस प्रकारको छ। प्रवासमा रहेर पनि 35 वर्षदेखि नेपाली सङ्गीत र संस्कृतिको जोगेर्ना र उत्थानमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै श्री मदन यो सम्मानपत्र प्रदान गरिएको छ। धन्यवाद।
यो स्रष्टाहरूको सम्झनामा भनी जुन यो कार्यक्रमको थालनी भएको छ, यो अति नै सराहनीय छ भन्न चाहन्छु। र यस कार्यक्रममा मलाई सम्मान गर्नुभएकोमा म यो आयोजक वर्ग जुन एनआरएन युकेका जुन अध्यक्ष लगायत कार्य समितिका सम्पूर्ण साथीहरूमा, सदस्यज्यूहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै म कृतज्ञ भएको छु भन्ने कुरा पनि अवगत गराउन चाहन्छु।
धन्यवाद मदनजी।
धन्यवाद। संक्षेपमा आफ्ना भनाइ राखिदिनु हुन म अब आजका प्रमुख अतिथिलाई निम्त्याउँछु।
आजको यस कार्यक्रमका सभापति तथा एनआरएन युकेका अध्यक्ष सूर्य गुरुङजी, एनआरएन युकेका सल्लाहकारहरू र कार्य समितिका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र विशिष्ट कलाकारहरू, एनआरएन युकेले आज एउटा विशिष्ट रूपकै कार्यक्रम आयोजना गरी जुन स्रष्टाहरूको सम्मान गर्नुभयो, यो ज्यादै सराहनीय छ। प्रतिभाहरूलाई यसबाट अरू प्रेरणा मिल्नेछ र आगामी दिनमा नयाँ स्रष्टाहरू जन्माउन एउटा फोरमको भूमिका खेल्नेछ र उहाँहरूले यसमा निरन्तरता दिनुहुनेछ। र यसबाट मलाई निकै हौसला के लागेको छ भने हामी नेपालबाट यति टाढा भएर पनि यति ठुलो कार्यक्रम गर्न सक्दा रहेछौँ। यो ज्यादै सराहनीय कुरा हो, म दोहोऱ्याउन चाहन्छु। र यसबाट अवश्य पनि नयाँ पिँढीलाई एउटा हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ र आगामी दिनमा हामी पनि एउटा विशिष्ट कलाकार भएर एउटा कालजयी हामी पनि बनौँ भन्ने अभिप्रेरणा अवश्य पनि मिल्नेछ। र आयोजकहरूलाई म फेरि दोहोऱ्याएर भन्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूका यस्ता सशक्त कार्यक्रमहरू भइरहन्, गरिरहन पाऊँ र सहभागी हुन पाऊँ। यहाँहरूले आमन्त्रित गरेर यस कार्यक्रममा मलाई सहभागी हुने र दुई शब्द बोल्ने र शुभकामना बाँड्ने जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यवाहक राजदूतज्यू। अब 3-4 जना व्यक्तित्वलाई यहाँ बोलाउनु छ, त्यो खालि संक्षिप्त सम्मानको लागि, जसले यो कार्यक्रमलाई सफल तुल्याउन ठुलो योगदान गर्नुभएको छ। उहाँहरू नभएको भए आज सायद हामी सब यो हलमा हुने थिएनौँ। सर्वप्रथम नेपाली टिभीको तर्फबाट मोहन गुरुङ र विजय थापाज्यू स्टेजमा आइदिनुहोस्। मोहन गुरुङ र विजय थापा, नेपाली टिभी, यो मिडिया पार्टनर पनि हुनुहुन्छ उहाँहरू यो कार्यक्रमको। यसपछि आइदिनु होला बिएफबिएस रेडियोका हाम्रा खेम गुरुङज्यू, जसले यो कार्यक्रम सफल गराउनमा ठुलो योगदान दिनुभएको छ, यहाँलाई पनि स्वागत छ। र साथै रिडिङ नेपाली कम्युनिटीका अध्यक्ष महेश गुरुङज्यू, यहाँको साथको पनि हामी सराहना गर्न चाहन्छौँ। स्टेजमा आइदिनु होला महेश गुरुङज्यू। अब केही शब्दहरू बोलिदिन म एनआरएन युकेका अध्यक्ष सूर्य गुरुङलाई अनुरोध गर्दछु।
आजको यस ट्रिब्युट टु the legends कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक राजदूत श्री झपिन्द्र प्रसाद अर्यालज्यू, एनआरएन युकेका संरक्षकज्यू, एनआरएन युरोपका कोअर्डिनेटरज्यू, सल्लाहकारज्यूहरू, आइसिसी मेम्बरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरू, मिडियाका साथीहरू, कलाकार साथीहरू, हाम्रा प्रायोजक साथीहरू र उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम गैर आवासीय नेपाली सङ्घ युके यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यो साँझ तपाईँ हामी सबै मिलेर हाम्रा सच्चा स्रष्टाहरूको सम्मान गरिरहेका छौँ। यस अर्थमा आज तपाईँ हामीलाई प्राउड फिल भइरहेको छ, गौरव भइरहेको छ र यो हाम्रो सौभाग्य कि हामीले हाम्रा नेपालका ती स्रष्टाहरूलाई सम्मान गर्न पाइरहेका छौँ विदेशको यो भूमिमा पनि। अन्तमा यस कार्यक्रमलाई सफल पुर्याउनु हुने सम्पूर्ण प्रायोजक साथीहरू, कलाकार साथीहरू, युएनएस ब्यान्डका सम्पूर्ण मेम्बरहरू, ग्राफिक डिजाइन तथा भिजुअल डाइरेक्टर, साउन्ड इन्जिनियर्स, उद्घोषक साथीहरू, कार्यक्रम संयोजक कमिटीका साथीहरू, BFS radio, media partner Nepali TV, मिडियाका सम्पूर्ण साथीहरू, साथै ग्रेटर रेडिङ नेपालिज कम्युनिटी जसले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ यस कार्यक्रमको लागि, साथै टाढा टाढाबाट र नजिकबाट पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई एनआरएनयुके गैर आवासीय नेपाली सङ्घ हार्दिक धन्यवाद दिन चाहन्छु।
अब कार्यक्रमको दोस्रो भागतिर लागौँ। दोस्रो भागको प्रस्तुतिमा हामी त्यही गीत प्रस्तुत गर्दैछौँ, नर्देन तेन्जिङको गीत ब्यान्डको साथमा। नर्देन दाई, तपाईँ पनि साथ दिने कि? आउँदै हुनुहुन्छ नर्देन तेन्जिङ। उहाँको यो पुरानो गीत जसले नर्देन तेन्जिङलाई चिनायो, नेपाली पप सङ्गीतलाई चिनायो, अब प्रस्तुत गर्दैछ हाम्रो युएनयुएस ब्यान्ड। साथमा हुनुहुन्छ नर्देन तेन्जिङ।
मैले अघि भने चाहिँ मलाई गाउन मिल्दैन, तर आफ्नै गीत हो, यहाँ भाइले गाइदिनुहुन्छ, त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ सुरुवात चाहिँ म गर्नु पर्ला। Thank you very much.
मुसु मुसु हाँसी देऊ नलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ नलाई, मुसु मुसु हाँसी देऊ, मायालाई मारिदेऊ या हृदय छेडिदेऊ, यो मायालाई मारिदेऊ या हृदय छेडिदेऊ, मुसु मुसु हाँसी देऊ नलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ नलाई, मुसु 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 हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ क्या हृदय छेडिदेऊ, यो मायालाई मारिदेऊ क्या हृदय छेडिदेऊ, मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ। नसालु असरमा परी गुलाबी ओठहरूको मिठा मिठा चोटमा परी, करके नजरहरूको नसालु असरमा परी गुलाबी ओठहरूको मिठा मिठा चोटमा परी, बेहोस हुने हो कि यहाँ बेहोस हुने हो कि यहाँ मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ क्या हृदय छेडिदेऊ, यो मायालाई मारिदेऊ क्या हृदय छेडिदेऊ, मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ।
Thank you very much.
धन्यवाद आजका सम्मानित स्रष्टा नोर्देन तेन्जिङ भुटियालाई धेरै धेरै धन्यवाद। उहाँले मुसु मुसु हाँसी देऊ न लै लै भन्दै यहाँहरूको मुहारमा मुस्कान छरेर गइसक्नु भएको छ। र आदरणीय दर्शकवृन्द, आजको यो स्रष्टाहरूप्रति समर्पित साँझलाई सङ्गीतमय बनाउन, तपाईँलाई मनोरञ्जन दिलाउन हामी तत्पर भरमग्दुर प्रयास गरिरहेका छौँ र यो क्रममा म पुनः यहाँ तपाईँलाई मनोरञ्जन दिलाउनको लागि एकजना गायकलाई बोलाउँदैछु र उहाँले पुरानो गीत, सदाबहार गीत, नोर्देन रुम्बाको गीतलाई यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। असारै महिनामा पानी परी रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। आउनुहोस्, गायकलाई स्वागत गरौँ, मणि राई।
असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै परर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
गर्दै होली पिँढीमा बसेर के के कुरा गन्दी हो, कहिले हाँस्दी हो कहिले रुदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छङछङ बग्ने खहरे खोला, छङछङ बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला, अब त छोरा कुद्ने भो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खै बाबा भनेर, खै बाबा भनेर। असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै बरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
अब आजको अर्को गीत मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन भने कर गरी गरिकन माया सोधाउन खोज्ने कलाकार स्टुडियोमा आउँदैछन्। यो पारस गजमेरको गीतलाई हिमालय ब्यान्डको स्वर र सङ्गीतमा यो गीतको भाका हाम्रो सञ्जीव सिंहको आवाजमा।
धेरै धेरै माया रोजेको छु भन न। प्रेम पत्र मैले पाए जस्तो लाग्दछ, प्रेमीहरू सबै यसरी बाँच्दछ। प्रेम पत्र मैले पाए जस्तो लाग्दछ, प्रेमीहरू सबै यसरी बाँच्दछ। अब जिउन देऊ मलाई, साँचेको माया देऊ मलाई। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। अब जिउन देऊ मलाई, साँचेको माया देऊ मलाई। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न।
धन्यवाद सञ्जीव सिंह। धेरै धेरै माया छ भन न भनेर आग्रह गर्दै जानुभयो र तपाईँले यो साँझलाई साँच्चै नै धेरै धेरै माया दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ र यो तपाईँको साथ आजको साँझ पक्कै पनि हाम्रो मानसपटलमा अविस्मरणीय भएर रहनेछ। र अब म यस्तै प्रस्तुतिको लागि यहाँ निम्त्याउँदैछु माइती घरको सम्झना गर्ने त्यस्ता कलाकारलाई जो यहाँको चिरपरिचित हुनुहुन्छ, शर्मिला बर्देवा। किरण खरेलको गीत अनि जयदेवको सङ्गीतमा यो गीत कालजयी बनेर रहेको छ। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, शर्मिला बर्देवा।